Welcome back everyone. आज चाहिँ हामीसँग क्यान स्टोरिजमा आफ्नो can story सुनाउनको लागि the elements बेन्चबाट इशान राज ओन्टा सर आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Hello, welcome sir.
Thank you, brother. Thanks for having me.
Sir, कस्तो छ त सर अहिले?
जिन्दगी गजब छ।
हजुर। ठिकै हुन्छ?
गजब।
सर, जो सुरुवातमा अब हाम्रो लाइक तपाईँलाई भन्नुपर्दा हाम्रो क्यान स्टोरिजको एउटा थिम त तपाईँलाई थाहा छँदै भयो है। सो त्यहीँबाट सुरु गरौँ। तपाईँको लाइक यो इशान राज एलिमेन्ट्ससँग जोडिनुभन्दा अगाडिदेखिको जर्नी लाइक कस्तो हुनुहुन्थ्यो तपाईँ, चाइल्ड इशान राज कस्तो थियो र त्यो त्यहाँबाट चाहिँ के केले चाहिँ तपाईँलाई इन्सपायर हुँदै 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 यो म्युजिक the एलिमेन्ट्ससम्ममा ल्याइ पुऱ्यायो भन्ने कुराबाट स्टार्ट गरौँ न।
यो त ओहो, पुरानै कुरा याद गर्नुपर्ने रहेछ यार त्यसो भए त। I think अब एलिमेन्ट स्टार्ट भएको अब 6-7 इयर्स भयो भर्खर होइन, भर्खरै भन्छु म, but at the same time it feels like entire लाइफै भइसक्यो यो स्टार्ट भएको। तर बिफोर the elements चाहिँ always wanted to, I guess, like make music, always wanted to roam the world with the music. अनि I guess everything त्यहीँतिरै गइरहेको थियो रहेछ, त्यही नै मेनिफेस्ट गरिरहेको रहेछु मैले। अब अहिले सोच्दाखेरि, अब यसरी सोचेको थिइनँ मैले होइन, तर अहिले यसो रिफ्लेक्ट गर्दाखेरि चाहिँ yeah, I guess as a child चाहिँ अब I don't know how I was as a child, तर एउटा कुरा चाहिँ याद छ कि म्युजिक चाहिँ मेरो लागि it has always been a part of my life. मैले याद गर्न सकेसम्म, याद गर्न जतिसम्म मैले सक्छु नि, त्यो मेमोरी जतिसम्म छ नि मेरोमा चाइल्डहुडको, त्यो मेमोरीमा चाहिँ like music has always been a part of my life. अनि I guess त्यही नै क्यारी फरवर्ड हुँदै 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 अब विभिन्न विभिन्न टाइममा विभिन्न घटनाक्रमले गर्दाखेरि चाहिँ अब यहाँसम्म आइपुगेको छ। सो या, I think त्यही हो।
सो बेसिकली चाहिँ कुन टाइममा चाहिँ तपाईँले हुन्छ नि लाइक अब हुन्छ नि केही पढ्दै गर्दा, पहिला स्कुल पढ्दै गर्दा कि त्यसलाई कलेज पढ्दै गर्दा होइन, अब चाहिँ टाइम it's time, अब म म्युजिकतिर लाग्नै पर्ने रहेछ, किनभने जति मैले यो पर्स्यु गरेँ, जति मलाई म्युजिकले त्यो दिइरहेछ, इन्सपायर गरिरहेछ, त्यति चाहिँ अब मैले लाइक रिटर्न एउटा म्युजिक चाहिँ त्यो स्टार्ट चाहिँ गर्नै पर्ने रहेछ टाइपको त्यो ठ्याक्कै क्लिक चाहिँ कहिले भयो त्यो?
I think यो चाहिँ पोस्ट अर्थक्वेक हो, 2015 होइन, 15 हो कि, I think 15 हो।
15, 6, 15।
2015को अर्थक्वेक पछि चाहिँ I think त्यो एकदम रियलाइजेसन भयो कि ओके, अब I don't know successful हुन्छ हुँदैन थाहा छैन, तर at least I want to give this a shot भन्ने चाहिँ म यसमा फुल 100% म यसमा कमिट गर्छु, म यो लाइफ पाथ म यो चुज गर्छु भन्ने चाहिँ त्यो रियलाइजेसन चाहिँ अर्थक्वेक पछि नै आयो। अब त्योभन्दा अगाडि पनि थियो थट्सहरू, तर त्यो के अरे थट्समा मात्रै थियो क्या, त्यो त्यसमा एक्ट चाहिँ गरिसकेको थिइनँ मैले होइन। तर अब होइन यसमा फुल पावर एनर्जी दिनै पर्छ भन्ने कुरा चाहिँ 2015 अर्थक्वेक पछि चाहिँ हो मलाई क्लिक भएको चाहिँ एकदमै।
तपाईँले त्यो लाइक अर्थक्वेक पछि भन्नुभयो कि लाइक पढ्दै हुनुहुन्थ्यो कि कस्तो के त्यो त्यतिखेर?
म ल कलेजमा थिएँ।
हजुर।
I think म थर्ड इयरमा थिएँ, ल स्कुलको थर्ड इयरमा थिएँ।
हजुर।
भुइँचालो आएको, भूकम्प आएको टाइम त्यही टाइम हो। अनि त्यसपछि चाहिँ अब अलिकति डिस्ट्रप्सन भयो नि त लाइफमा, रेगुलर लाइफ अलिकति घ्याचघुच भयो। र I think when things started to slowly go back to normal, त्यो बिस्तारै नर्मलाइज हुन थालेपछि चाहिँ अब यता पढाइ पनि कन्टिन्यू भइराख्यो र अलमोस्ट अराउन्ड त्यही टाइम नै हो कि मैले चाहिँ I started to release my stuff on YouTube होइन।
हजुर।
त्यो गीत त गाउँथेँ पहिलेदेखि, तर त्यो अब त्यो रिलिज गर्ने, त्यो रेकर्ड गर्ने भन्ने त्यसरी कहिले गरेको थिइनँ नि त।
आफ्नै लागि लेख्नुहुन्थ्यो?
अँ हो, त्यसरी चलिरहेको हुन्थ्यो। सो I think 2000 त्यही around 15, 16, 17 around this time चाहिँ अँ
अलिक लागि परेर। अनि ल पढ्दा पढ्दै तपाईँलाई लाइक कसरी ल is it self एउटा लाइक रेपुटेड प्रोफेसन नि त होइन, त्यसमा अर्को आफ्नै खालको इज्जत छ, आफ्नै खालको त्यो लाइक छ नि, लको पनि एउटा करियरै डिफ्रेन्ट राम्रो छ। तर त्यो हुँदा हुँदै तपाईँलाई अझै म्युजिक पर्स्यु गर्ने चाहिँ कसरी यो लाइक how यत्रो चेन्ज भनौँ कि के भन्ने यसलाई?
अब मलाई चाहिँ कस्तो पनि लाग्न थाल्यो भने नि, मान्छेले अथवा मेरो लाइफमा भनौँ न, मैले एउटै कुरा मात्रै गर्नुपर्छ भन्ने इल्युजनबाट चाहिँ मलाई भाग्न मन लाग्यो क्या।
ओके।
त्यो you know मान्छेले एउटै मात्रै कुरा गर्नुपर्छ फर the entire life अथवा एउटै डिसिप्लिनमा मात्रै मास्टरी गर्न सक्छ भन्ने कन्सेप्टलाई चाहिँ त्यो च्यालेन्ज गर्न थालेँ मैले भनौँ न। अनि I think it was definitely a challenge. त्यो अहिले पनि च्यालेन्जै हो एक्चुली होइन, म त्यसलाई च्यालेन्ज होइन भनेर भन्दिनँ, but it's just this the idea कि as humans we don't have to just limit ourselves to one thing for our entire life हुन्छ नि। हामी यसै त we're here for such a short time होइन, त्यो in a grand scheme of things हेर्ने हो भने त हामी अति टेम्पोररी हो नि त यहाँ आएको होइन। सो त्यसमा पनि त्यो लिमिटेड टाइममा पनि एउटै कुरा मात्रै गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लागेन त्यो टाइममा। So I guess that pushed me to हुन्छ नि, ल पढ्दा पढ्दै पनि अब यता म्युजिकलाई पनि पर्स्यु गर्न चाहिँ मैले चाहिँ त्यसरी थालेँ।
सो अनि दुइटै त लाइक अलिक अप्ठ्यारै कुरा हो नि त। ल पनि पर्स्यु गर्नु भन्नेलाई अलिक त्यसलाई टाइम दिनुपर्ने हुन्छ, अलिकति रिसर्च गर्नुपर्ने हुन्छ, अलिकति डेडिकेसन दिनुपर्ने।
अफकोर्स।
म्युजिक इटसेल्फ पनि त्यस्तै, क्रिएटिभिटीलाई रिसर्च टाइम दिनु पऱ्यो, आफ्नै त्यो लाइक पिसमा भएर लेखिने कुरा भन्छन् नि त। फेरि यता ल भनेको पुरा अर्कै खालको माइन्डसेट, अन्त दुइटैलाई लिएर सँगसँगै हिँड्ने हुन्छ। अहिले तपाईँ लाइक यसमा चाहिँ कसरी यो ब्यालेन्स कसरी?
मलाई चाहिँ एउटा कुरो याद छ कि हाम्रो प्रिन्सिपल जो ल स्कुलमा हुनुहुन्थ्यो, उहाँले चाहिँ एक दिन चाहिँ के भन्नुभएको थियो भने, "Don't be a lawyer that takes like 10 cases in a day" के।
हजुर।
उहाँले हामीलाई यो कुरा भन्नुभएको थियो कि यो भयो भने you will be practicing law, तर you will not be truthful to the law भन्ने कन्सेप्ट क्या होइन।
ए
सो I think त्यो चाहिँ it's stuck around with me के। सो अहिले यो कसरी ब्यालेन्स कसरी भइरहेछ भन्दाखेरि चाहिँ म जस्तै एडभोकेसी गर्दा अथवा लिटिगेसन गर्दाखेरि चाहिँ I choose म कति टाइममा कतिवटा हेर्न सक्छु मुद्दा भनेर।
ए
I have that privilege and I have that एउटा जुन वर्क इन्भाइरोमेन्ट मैले आफूलाई राखेको छु लिगल फिल्डमा चाहिँ, त्यो वर्क स्पेसले, त्यो वर्क इन्भाइरोमेन्टले चाहिँ मलाई यति प्रिभिलेज चाहिँ दिएको छ भनौँ न, to be able to decide कि म कति टाइम यसमा स्पेन्ड गरौँ भनेर। सो I think अहिलेसम्म चाहिँ त्यसरी ब्यालेन्स भइरहेछ and it's stressful, like it's definitely stressful हुन्छ नि। अनि म I don't handle stress well, त्यो चाहिँ अब I know हुन्छ नि, त्यो I don't handle stress well र कति टाइममा मलाई अप्ठ्यारो हुन्छ कि एकदम त्यो अब मेन्टली डिल गर्न होइन, फिजिकली डिल गर्न त्यो गाह्रो हुन्छ, yes, obviously, but at the same time म दुवै कुरालाई एकदम इन्जोय गर्छु र दुवै कुरालाई I treat as a way to acquire wisdom जस्तो लाग्छ मलाई हुन्छ नि। मैले आफ्नो लाइफमा के अक्वायर गरेँ, what wisdom did I acquire हुन्छ नि, मेरो लाइफको दृष्टि के हो, how do I view the world, मेरो वर्ल्ड पर्सेप्सन के छ भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्न चाहिँ both law and both music has really become a tool for me के। सो मैले चाहिँ यसलाई यसरी चाहिँ अब ब्यालेन्स गर्दै लगिरहेको छु। अब फ्युचरमा स्योर गाह्रो हुन्छ होइन, हुन्छ, त्यो इनएभिटेबलै हो। It's not like everything's easy and त्यो एकदम आरामले ब्यालेन्स गरेर आएको छु भन्ने पनि होइन। I have difficult times, I have hard days, but at the end of the day मेरै चोइस हो, मलाई कसैले फोर्स गरे होइन। सो त्यसरी चाहिँ अब I'm trying my level best भनौँ न।
त्यो मन परेको कुरा गर्दाखेरि चाहिँ लाइक दुइटै च्यालेन्ज पनि अलिकति इन्जोय गरी गरी च्यालेन्ज लिइराखिन्छ।
हो,
सो भनेपछि हामीले पनि अब के गर्नुपर्ने, अलिकति च्यालेन्जिङ कुरा खोज्दा मनपर्ने च्यालेन्जिङ खोज्नु पऱ्यो।
खोज्नु पऱ्यो,
त्यो हो भने चाहिँ लाइक त्यो के भन्छ, कामले खाँदैन हामीलाई।
खाँदैन।
ओके। सो अनि त्यो ठ्याक्क तपाईँले त्यो अघि भन्नुभयो लाइक म्युजिक चाहिँ त्यो पढ्दा पढ्दै स्टार्ट गर्नुभयो, त्यो कस्तो थियो तपाईँको लाइक म्युजिकमा चाहिँ? अब ल म अब अहिले मेरो लागि मात्रै लेख्दै गर्छु हुन्थ्यो कि लाइक त्यसमा केही थियो तपाईँलाई इन्सपायर गर्ने म्युजिक लेख्नलाई, अरू केही आर्टिस्टहरू हुन्थ्यो कि लाइक कि बुकहरू थियो कि तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स केही जसले चाहिँ अब होइन एउटा केही चाहिँ मेरो यो फिलिङ, यो मेरो एक्सपिरियन्स या मेरो समथिङ त्यो चाहिँ मैले लाइक एउटा रिटन फर्म कि त एउटा गीतको मार्फतबाट चाहिँ एउटा एक्सप्रेस चाहिँ गर्ने ठाउँ चाहिँ निकाल्नै पर्ने रहेछ जस्तो फिल चाहिँ कस्तो कहाँबाट भयो तपाईँलाई इन्सपायर?
I think music चाहिँ अथवा सङ राइटिङ चाहिँ कसरी आयो भने लाइफमा It was the only place where I could be 100% free क्या। हुन्छ नि, त्यो कम्प्लिट फ्रिडम के। I don't think anything else gave me that feeling of freedom, किनकि अब सानैदेखि अब if you grow up in a family होइन, एउटा सोसलाइज गरिन्छ फ्यामिली हिसाबले। त्यसपछि you go to school, स्कुलमा पनि एउटा छुट्टै छ नि त, फ्रेमवर्क छ नि त स्कुलको। स्कुलमा यस्तो हुनुपर्छ, this is right, this is wrong भन्ने कन्सेप्ट छ नि त स्कुलिङमा पनि, फ्यामिली लाइफमा पनि, सोसियल लाइफमा पनि। अनि लाइफको हरेक एस्पेक्टमा there is always this मोरालिटीको कुराहरू आउँछ, this is right, this is wrong, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। सो that is already त्यो एकदम लिमिटेड हो क्या। त्यो मलाई चाहिँ एकदम त्यसले कुनै न कुनै एस्पेक्टमा एकदम लिमिट गरे जस्तो फिल हुने। So I guess music was the only place where त्यहाँ अब यो लिमिट छैन है भन्ने कुरा क्या। यहाँ यहाँ there is absolutely no boundaries.
केही कुराले बाउन्डै।
यहाँ जे गर्दा पनि हुन्छ, जहाँसम्म पुग्न सकिन्छ म्युजिकको माध्यमबाट चाहिँ पुग्न सकिन्छ भन्ने चाहिँ I think त्यो कुरा हो। र that's why the music started to happen हुन्छ नि। त्यो एउटा I was fortunate enough to be able to explore music as that medium. त्यही हो।
अनि त्यो लाइक तपाईँ लेख्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ तपाईँलाई फिल, लाइक म्युजिक लेख्दा चाहिँ त्यो हुन्छ नि आफ्नो अब लाइक पुरै आउट अफ the वर्ल्डमै गएर त्यो सोच तपाईँ त्यस्तो डुबेर लेख्नुहुन्छ कि लाइक लेख्दा लेख्दै त्यो फिल, त्यो फिलिङ्सको बारेमा भन्नु न।
अब लेख्ने प्रोसेस चाहिँ हो, I think initially was चाहिँ डेफिनेटली त्यो एकदम डुबेरै लेख्ने हिसाबले हुन्छ नि। त्यही भने नि, फ्रिडम क्या, 100% फ्रिडम। अब यहाँ कसैले के जज गर्दैन, जज गरे पनि I don't care भन्ने एउटा, that's how it started out. तर ओभर the years, अब आफ्टर the elements started, अबको सङ राइटिङ प्रोसेस चाहिँ अलिकति पहिलाभन्दा चेन्ज भएको छ, इन अ सेन्स कि अब लेख्दाखेरि it's not only about म आफै मात्रै डुबेर लेख्ने होइन। अब चाहिँ बाहिर वर्ल्डमा चाहिँ यो पिस अफ सङले चाहिँ के चाहिँ मेनिफेस्ट गर्नु खोजिरहेको छ, त्यो पनि माइन्डफुल हुनुपर्ने रहेछ कि। So if I can't just be writing about my pain or my happiness anymore. अब त्यो चाहिँ हामी ब्यान्ड मेम्बर्स अथवा म भन्दा बियोन्ड गइसक्यो क्या। अबको म्युजिकल जर्नी चाहिँ हाम्रो लागि चाहिँ हुन्छ नि, फर the elements चाहिँ।
पुरा रेजोनेट हुनु पऱ्यो सबै मासमा।
Oh yes. So it's not just about the personal experiences or personal thoughts anymore के। अब we wrote Urja last year होइन, अनि अब ऊर्जाले एउटा ऊर्जा स्प्रेड गर्यो कि होइन। Once we release that album, अनि हामी त्यो एल्बमले टुर गर्न थाल्यौँ, we realise कि ओके म्यान, यसले चाहिँ यो अलि अर्कै वेभ क्रिएट गरेर रहेछ भन्ने कुरा चाहिँ एउटा रियलाइज भयो क्या। And then we thought, okay, अब लेख्दाखेरि चाहिँ it's not about us, we are not writing about us anymore. अब हाम्रो music is not about us हुन्छ नि, it's everything but about us भन्ने पोइन्टमा चाहिँ हामी पुगेका छौँ क्या अहिले। सो हामीले वर्ल्डमा के चाहिँ मेनिफेस्ट गर्नु खोजिरहेको हो, we think about that while writing अब चाहिँ। सो अलिकति प्रोसेस चेन्ज हुँदो रहेछ सायद। अब त्यो चेन्ज हुँदै, इभल्भ हुँदै अब त्यो कहाँसम्म पुग्छ चाहिँ we don't know होइन।
अनि यो लाइक हामीलाई एउटा अस्ति नै क्युरियस, म पर्सनली क्युरियस थिएँ क्या। अब जस्तै लाइक एभ्रीबडी बिजनेस गर्ने मान्छेहरूले एउटा प्रडक्ट लन्च गर्दाखेरिको जो जर्नी हुन्छ नि, लाइक सुरुमा प्रडक्ट डिजाइन, अब त्यस्तो मन पराउँछ कि मन पर्दैन, अघि तपाईँले भने जस्तै लाइक राइटिङ मन पराउँछ कि मन पराउँदैन होइन। अनि त्यो पार्ट अब इन्ड गोलसम्म त्यो रिलिज गरेदेखि त्यस पछाडि त वेट, त्यो पर्खिन्जेलसम्म यो म्युजिकको फिल्डमा चाहिँ यस्तो कस्तो हुन्छ तपाईँहरूको लाइक यो जर्नी हुन्छ नि, लाइक एउटा एल्बम रिलिज कि त एउटा सिङ्गल्स रिलिज गर्नुभन्दा अगाडिदेखिको अनि पछिसम्मको लाइक पोस्ट रिलिजको जर्नी तपाईँको एउटा कस्तो हुन्छ एज अ म्युजिसियन?
अब म्युजिसियन पनि भनौँ, it's we have to sort of function like an industry also होइन। But at the same time हाम्रो फिलोसफिजहरू चाहिँ कम्प्लिटली एन्टी इन्डस्ट्रियलिस्ट पनि हुनसक्छ कि you know. जस्तै for example, we could be talking about कि यो वर्ल्ड एकदम क्यापिटलिस्टिक छ, everything is an illusion, होइन, the government is fucking us up भन्ने कन्सेप्टहरू आउँछ दिमागमा, होइन? But at the end of the day त्यसलाई you have to write that song, you have to produce that song, you need to fund that album र you need to sell that album, होइन? त्यो रिटर्न अन इन्भेस्टमेन्ट खोज्नुपर्छ। सो त्यो there is like a market, त्यसको बिहाइन्डमा एउटा मार्केट अभियसली छ क्या। सो एज एन आर्टिस्ट चाहिँ अलिकति कन्फ्युजिङ चाहिँ यहाँ हुनसक्छ कि फिलोसफी के हो र इन अर्डर टु सस्टेन चाहिँ के गर्नुपर्छ भन्ने कुरा। सो त्यहाँ कहिलेकाहीँ कन्फ्लिक्ट आउन सक्छ, होइन?
हजुर।
कन्फ्लिक्ट आउन सक्छ, but at the end of the day, if at the end of the day त्यो वेटिङ गेम पनि हो। You don't know what impact your music is going to create. त्यो त थाहै हुँदैन नि त, होइन?
हजुर।
थाहै हुँदैन त्यो। It might do really well, it might not do well, it might do this, that. त्यो it's a gamble पनि हो, it's a waiting game. But the most important thing चाहिँ हामीले रियलाइज गरेको चाहिँ के रहेछ भने, पहिला as an artist, as a musician आफ्नो आर्टमा बिलिभ छ भने चाहिँ that's 80% job done क्या, हुन्छ नि। If you believe in the songs that you write and if you believe in what you are saying in those songs, then that's 80% of task completed. त्यसपछि त्यसलाई रिलिज गरिसकेपछि त्यसले आफ्नै ठाउँ पाउँछ। त्यो संसारभरि कुना काप्चामा कता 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 छिर्छ, कस कसको कानमा छिर्छ, होइन?
गुन्जिँदै जान्छ।
त्यो गुन्जिँदै जान्छ। अनि then त्यसको इम्प्याक्ट, त्यसको इफेक्ट त्यसपछि देखिन थाल्छ। तर या एउटा अर्गनाइजेसन चाहिँदो रहेछ, एउटा अर्गनाइज हुनुपर्ने। म कसरी यसलाई प्रड्युस गर्छु यो एल्बमलाई अथवा यो गीतलाई, म यसलाई कसरी मार्केट गर्छु, म टुर्स कसरी गर्ने, होइन? So there is a lot of like organizing that needs to be done behind the scenes. तपाईँले भन्नुभएको जस्तै त्यो एउटा प्रडक्टलाई रिलिज गरे जस्तै नै हो त्यो, होइन? तर core of it is the आर्टिस्टले चाहिँ आफ्नै म्युजिकमा बिलिभ गर्छ कि गर्दैन भन्ने कुरा कि, होइन? हामीलाई चाहिँ एकदम बिलिभ गर्नु मन लाग्छ in the things we write and how we write, हुन्छ नि। या।
सो त्यो तपाईँले आफ्नो म्युजिकमा बिलिभ गर्नुहुन्छ भन्नुभयो होइन, त्यो लाइक तपाईँहरूलाई हुन्छ नि त्यो आफूले म्युजिक अब एउटा एल्बम रिलिज गरिसक्नु भयो होइन, अब it's time for अर्को एल्बम भन्ने कुरा चाहिँ थाहा, अब त्यो कसरी डिटरमाइन गर्ने चाहिँ अब it's time होइन कि यो लाइक हुन्छ नि त्यो आफ्नै लाइफ जिउँदा जिउँदै एउटा क्लिक हुन्छ कि ओहो यो म्युजिक मेरो लाइक ठक्क राम्रो हुन्छ कि क्या हो भनेर त्योहरू तपाईँ रेडी गर्दै गर्नुहुन्छ कि?
अब यस्तो, एज एन आर्टिस्ट हामीलाई त we always want to be creating नि त, होइन? त्यो त हामीलाई गर्न मन लागेकै त्यही हो नि त। So it comes naturally to an artist जस्तो लाग्छ है, to this urge to create. अनि वर्किङ एउटा एल्बममा काम गर्नु भने चाहिँ एउटा एल्बम भने एउटा स्टोरी हो कि, वान एल्बम is एउटा कथा हो कि। त्यो एउटा एल्बमलाई चाहिँ त्यसको एउटा एउटा गीत कनेक्ट हुँदै एउटा फुल स्टोरी हो नि त एल्बम भनेको, होइन? हामीले फोटो एल्बम भन्छ नि, बिहाको फोटो एल्बम हेर्छौँ, त्यहाँ बिहाको त्यो फर्स्ट सेरेमोनीदेखि त्यो लास्ट सेरेमोनीसम्म एउटै एल्बममा हुन्छ, होइन? हामी बच्चामा पास्नीको फोटो एल्बम हेर्छौँ, त्यहाँ सुरुदेखि लास्टसम्म त्यो एउटा स्टोरी त्यसले पिक्चर गरिदिने हो नि त। So for an artist also एउटा एल्बम भनेको त्यो फर्स्ट सङदेखि लास्ट सङसम्म भने एउटा स्टोरी हो। So for us, for any artist भनौँ, त्यो एल्बम लेख्ने भनेको चाहिँ हो, अब प्लानिङ गर्नुपर्छ, कहिले लेख्ने, कहिले रिलिज गर्ने, कसरी लेख्ने, त्यो प्लानिङ त गर्नै पर्छ। तर इन एसेन्स हामीलाई त क्रिएट गर्नु मन लागिरहेको हो नि त। We are always wanting to create, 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 create. So album चाहिँ एउटा अर्गनाइज हुन सजिलो होस् भनेर पनि ल एल्बमलाई काम गरौँ, एउटा इन्टेन्सन पनि भयो नि त। What are we working for भन्दाखेरि एन एल्बम, होइन? So it helps us get more organized अनि मोर इन्टेन्सनल हुन्छ त्यो म्युजिक मेकिङ प्रोसेस। सो सकेसम्म अब हाम्रो चाहिँ एटलिस्ट वान्स अ इयर चाहिँ I think we will like take time off of everything and just work on our album. हामीले यो ऊर्जा लेख्यौँ इन 22 I think, होइन? 2021 हो कि 2022, 2022मा I think album release गऱ्यौँ। हामी 2023मा पनि we've already written our next album, हामीले रेकर्ड पनि गरिसक्यौँ।
अब we are prepping to release this album. So maybe 2024 next year पनि हामी केही समय छुट्याउँछौँ आफ्नो डेली लाइफबाट र हामी अर्को एल्बम लेख्न जान्छौँ। सो त्यसरी चाहिँ प्लान गर्छौँ हामी।
सो अस्ति मैले त्यो एउटा पोडकास्टमै होला सुनेको, तपाईँहरू लाइक एउटा कुन ठाउँ जानुहुन्छ अनि त्यहाँनिर बसेर त्यो लाइक ब्रेन स्टोर्म गरेर कति दिन 15 दिन जस्तो बसेरै एउटा चाहिँ निकालेरै आउने खालको त्यो डेडिकेसन लिएर जानुहुन्छ भनेर, त्यस्तो के के त्यो?
सो फर्स्ट एल्बम लेख्दा हामी पोखरा गयौँ।
हजुर
पोखराको काउडाँडा भन्ने ठाउँ छ।
हजुर
काउडाँडामा हाम्रो एकजना रोशन दाई भन्ने दाईको, he has a beautiful farm house होइन, त्यो एकदमै isolated, away from this city के, यो सहरिया जिन्दगीबाट एकदम टाढा।
हजुर।
र ऊर्जा लेख्दाखेरि चाहिँ हामी त्यहाँ गएर लेख्यौँ। हामी त्यहाँ लगभग 15 दिन बस्यौँ। 15 दिनमा हामीले ऊर्जाको 5वटा गीत लेख्या हो। र यो इयर 2023 चाहिँ because we were inspired by that process of writing ऊर्जा, हामी यसपालि चाहिँ तनहुँ गयौँ। तनहुँमा चाहिँ हामीले आफ्नै एउटा प्रोजेक्ट स्टार्ट गऱ्यौँ, फार्म हाउसको प्रोजेक्ट होइन।
नाइस।
र यसपालि चाहिँ हामी त्यहाँ गएर लगभग 24 दिन बस्यौँ हामी यसपालि। अनि फुल 24 डेज बस्यौँ।
पुरै फुल 24 दिन विदाउट मोबाइल एन्ड अल त्यस्तो?
होइन, मोबाइल छ, एक्सेस हुन्छ, हामीले डेमोज नै त्यहीँ रेकर्ड गरे हो भनेपछि we have the technology, we take the technology होइन।
ए ए अँ
तर it's isolation नै हो, त्यो खोजेको चाहिँ आइसोलेसनै हो।
अँ
अनि त्यहाँ फोन चल्छ, फोन नचल्ने नै पनि होइन, it works, मजाले it works.
पुरै त्यो कट अफ the world होइन।
तर त्यही अब आइसोलेट हुने त त्यो आफ्नो चोइस पनि हो नि त होइन। अब जति त्यो टाइम बित्दै गयो, जति त्यो एज हुँदै गयो, त्यति रिस्पोन्सिबिलिटिज पनि you have to take care back home होइन। सो त्यो घरको पनि कति कुराहरू मिलाउँदै जानुपर्छ, मिलाउनुपर्छ। We have to be in constant touch with our family, our parents back home. So त्यो सबै मिलाएर भनौँ न, त्यो सबै मिलाएर अब काम कति कुरा पनि हुन्छ that isolate भएर बस्न पनि 100% नमिल्ला कति टाइममा होइन। तर at the end of the day हामी ब्यान्ड मेम्बर चाहिँ हामी यसपालि 24 दिन बस्यौँ uninterrupted, stayed for 24 days. We wrote 7 songs, we recorded demos त्यहीँ तनहुँमै। लास्ट इयरभन्दा अलिकति एक लेभल हामीले अपग्रेड गऱ्यौँ आफूलाई हुन्छ नि, त्यहीँ डेमो रेकर्ड गरेर आयौँ। र we went into the studio and we completed the album recording process.
A recording सकिसक्यो?
Recording सकिसक्यो।
नाइस।
So we excited. अब नेक्स्ट इयर पनि अब हामी नेक्स्ट जाँदा पनि सायद तनहुँ नै जान्छौँ, किनकि अब त्यो आफ्नै एउटा ठाउँ बनिसक्यो होइन।
अँ
सो नेक्स्ट इयर पनि हामी तनहुँ नै जान्छौँ। तर त्यो चाहिँ अब गर्नै पर्ने रहेछ, त्यो गरेन भने चाहिँ अलिक मजा आउँदैन रहेछ।
ए अलिकति ब्रेक टाइपको पनि एउटा लिनै पर्ने रहेछ नि।
चाहिन्छ चाहिन्छ त्यो कम्प्लिट हेड स्पेस कि। अब कहिलेकाहीँ राति 2 बजे मलाई केही आउला अरे लाइन होइन, अब म काठमाडौँमा घरमा एक्लै छु भने अब त्यो आउँछ, अब त्यो सक्यो क्या, अब त्यो जान्छ क्या, त्यो that's not gonna convert into anything meaningful होइन।
अँ के गर्नु? अँ हजुर हजुर।
र त्यहाँ हुँदाखेरि चाहिँ अब ब्यान्डसँगै बस्दाखेरि त्यत्रो दिन, if I have a line that comes up at 2 in the morning, I can get up, तल मेरो गिटार राखिरहेको हुन्छ, म जान्छु डुडल गर्छु, त्यहाँ मलाई कसैले यो डिस्टर्ब भयो भन्नेवाला छैन, त्यो गर्ने त्यही गर्ने गएको हो होइन।
अँ अँ
अब दिपेशलाई अब ड्रम बजाउनु मन लाग्छ होइन, उसलाई केही आइडियाज आउँछ, अब ऊ घरमा रातिको 12 बजी त ऊ ड्रम बजाउनु सक्दैन, मिल्दैन होइन।
अँ अँ अँ
So everybody has that complete freedom to त्यो एउटा आफ्नो क्रिएटिभ माइन्डलाई एक्सप्लोर गर्नुको लागि क्या, त्यो विदाउट एनी डिस्टर्बेन्स। सो हाम्रो प्रोसेस चाहिँ त्यस्तो हुन्छ।
Nice nice nice. अनि त्यो कहिलेकाहीँ यस्तो लाइक ऊ भएको छ छैन, जस्तै अब लाइक एउटा सङ चाहिँ अब लेख्नै पर्ने भएको छ, सबैजना बस्नु भएको छ, तर लाइक क्लिक भइरहेको छैन क्या, अनि त्यो फ्रस्ट्रेसन त्योले झन् बिग्रिँदैछ हुन्छ नि, अनि झन् डेडलाइनले झन् बिग्रिँदैछ, त्यस्तो खालको फिलिङहरू तपाईँको भएको छ कि छैन?
भएको छ यार, त्यो क्रिएटिभ ब्लक हुन्छ क्या एक पोइन्टमा होइन। You know that you want to create but you can't, त्यो क्रिएटिभ ब्लक त्यस्तो थुप्रै हुन्छ, थुप्रै हुन्छ।
हजुर। अनि त्यस्तो बेला गर्ने चाहिँ के त लाइक?
अब त्यस्तो बेला खास अब ला मलाई क्रिएटिभ ब्लक भयो भनेर सोच्यो भने चाहिँ it's gonna get worse होइन। So I think what we do is we like jump to different ideas के, यो भयो ल अब सक्यो ल यसलाई बिर्सिदियो what ever हुन्छ नि, कम्प्लिटली अर्को आइडियामा जाऊँ, त्यसलाई यो भएन ल ओके यो पनि छोडिदिउँ, अर्को आइडियामा जाऊँ।
ओके, ल एकछिन सुतौँ, केही टेन्सनै छैन, कसैले फोर्स गरेको छैन हामीलाई के गर्नु भने, जस्ट ले ब्याक, घाम ताप्ने, एकछिन सुन्तला खाने, जस्ट त्यो एउटा धेरै अब त्यो दिमागलाई रेगुलेट गर्नुपर्ने रहेछ क्या यस्तो बेला चाहिँ। त्यो प्रेसर पनि हुन्छ होइन, अब बनाउनु छ, गीत लेख्नु छ भन्ने हिसाबले प्रेसर पनि हुन्छ। बेला बेलामा चाहिँ आफूलाई ल it's okay, होइन, काम डाउन भनेर त्यो सम्झाउनु पर्छ। अब त्यो बाहेकको अरू केही विकल्प छैन देशमा चाहिँ।
तपाईँको लाइक टिमहरू पनि फेरि एकदम रमाइलो खालको हुनुहुँदो रहेछ। हामीले अस्ति नै तपाईँको त्यो स्टेज प्रेजेन्समा हुन्छ नि, तपाईँ एकअर्कालाई त्यो जुन टन्ट गर्नुहुन्छ, यसो सपोर्ट गर्नुहुन्छ, फेरि बिला पनि गर्नुहुन्छ, त्यो लाइक एकदम सिनर्जी तपाईँहरूको एकदम राम्रो देख्छ क्या। त्यो तपाईँहरूको टिमको त्यो बन्डिङ त्यो कसरी, सिनर्जीले चाहिँ कसरी यो लेभलको क्लोजनेस कसरी देखियो?
I think we just like three guys just doing what we love doing, के होइन, and it's completely trusting each other in what they do. त्यो एक अर्कामा भरोसा गर्ने हो, and I respect you for what you are, you respect me for what I am. So त्यो भाइस भर्सा हो कि, त्यो give or take. And I think it's also appreciating कि you know तिमीले पनि यो ब्यान्डको लागि you've given your life होइन, मैले पनि यो ब्यान्डको लागि I've given my life, र त्यो कुरालाई चाहिँ तिनैजनाले एकअर्काको अप्रिसिएट गर्ने हो। र तिनजना मात्र नभइकन हामी स्टेजमा मात्र तिनजना हो कि, तर behind the scenes for us three to be on stage, behind the scenes team अझै ठुलो छ हुन्छ नि। हामी नेपालभित्रै टुर गर्दा, ट्राभल गर्दाखेरि हामी 7जना ट्राभल गर्छौँ होइन, हामी विदेश जाँदाखेरि हामी 5-6जना ट्राभल गर्छौँ। सो हामी स्टेजमा मात्रै तिनजना देखिने हो, तर it's the people that are making that possible चाहिँ बिहाइन्ड the scenes छ, र those are the people that actually make it happen also क्या हुन्छ नि। सो टिम चाहिँ त्यो टिमको सिनर्जी चाहिँ हामी तिनजना मात्र नभइकन इट्स त्यहाँ ठुलो छ, एउटा सबैको आफ्नो आफ्नै रोल छ, सबैले आफ्नो आफ्नै हिसाबले they have chosen to be a part of this journey होइन, र हामीले त्यसलाई अप्रिसिएट गर्ने हो, र they appreciate us for the energy that we are giving while being on stage. So त्यो सिनर्जी चाहिँ I think त्यसरी क्रिएट भइरह हो अहिलेसम्म चाहिँ।
सो यत्रो तपाईँले यो म्युजिकल जर्नीमा एउटा एल्बमलाई निकाल्नुमा, तपाईँहरूको क्रिएटिभिटी खेलाउनुमा यत्रो त्यो लाइक स्ट्रगल, यो फेज दुःख हुँदो रहेछ है। यस सँगसँगै तपाईँले आफ्नो ल करियर पनि बढाउँदै हुनुहुन्छ क्या। यसमा चाहिँ अब लाइक हुन्छ नि, कहिलेकाहीँ चाहिँ अब ए यतिले पुग्छ, अब यो चाहिँ एकछिन छोडिदिनुपर्छ क्या हो खालको फिलिङ आउँदैन?
आउँछ, थकै लाग्छ नि त होइन, थकै लाग्छ, अब के गर्ने, थकाइ त लाग्छ, दिमाग पनि थाक्छ, जिउ पनि थाक्छ, अनि त्यस्तो पोइन्टहरू आउँछ। त्यो बर्नआउट भन्छ नि होइन, त्यो अहिलेको त्यो मोडर्न टर्मिनोलोजीमा we facing burnouts भनेर भन्छ नि। सो त्यस्तो पोइन्टहरू पनि आउँछ डेफिनेटली, तर त्यही हो, त्यसमा रियाक्ट चाहिँ गरिहाल्नु पर्दैन रहेछ क्या त्यस्तो पोइन्ट पुग्दाखेरि होइन। Like it's okay, it's okay भने जस्तो चाहिँ त्यो चाहिँ अब धेरैचोटि आफूलाई भन्नुपर्छ, र it's hard हुन्छ नि, it's hard, it's not easy. तर at the end of the day सबै कुरा हेर्दाखेरि हुन्छ नि, how things are going, how things are growing, त्यो सबै कुरा हेर्दाखेरि चाहिँ ठिक छ, everything's been worth it भन्ने जस्तो फिलिङ क्या। अनि त्यो एभ्रिथिङ्स वर्थ it है भन्ने कुरा त्यो पोइन्टमा पुग्दाखेरि चाहिँ यो सबै प्रेसर, सबै स्ट्रेस चाहिँ अब यो ठिकै छ, यो केही छैन, ready for it, I am happy with this भन्ने जस्तो चाहिँ पोइन्टमा पुगिँदो रहेछ।
तपाईँहरूको लाइक मेन एउटा मेन क्वेसन सोध्नै बिर्सेछु, लाइक the elements अनि why the elements चाहिँ के?
The name? A, we been asked this question many times होइन, धेरैचोटि हामीलाई सोध्नु भएको छ यो मान्छेहरूले।
हजुर।
The elements चाहिँ खास अब we needed a band name. अब गीत रेडी भइसकेको छ, रिलिज गर्ने रेडी भइसकेको छ, तर ब्यान्डको नामै छैन क्या।
ए हजुर।
अनि अब हामीले के गऱ्यौँ भन्दाखेरि हामी तिनजनासँगै बसिरहेको थियौँ, अनि हामीसँग एकजना साथी थियो, अनि साथीले चाहिँ हामीलाई के सल्लाह दियो भने, ल तिमीहरू तिनैजना आँखा बन्द गर 2 मिनटको लागि, जस्ट क्लोज your eyes, केही नसोच भनेर भने होइन। हामीले दुईजनाले तिनजनाले हामी 2 मिनटको लागि आँखा चिम्म गरेर बस्यौँ। साइलेन्स, कम्प्लिट साइलेन्स छ है यहाँ, it's completely silence छ होइन। 2 मिनटपछि ल ओपन your eyes भनेर भन्यो त्यो साथीले, हामी आँखा खोल्यौँ।
तेरो दिमागमा के आयो फर्स्ट वर्ड भनेर सोधेँ क्या। अनि रौनकले फायर भन्यो, दिपेशले वाटर भन्यो, मैले स्पेस भनेँ कि। अब यो तिनवटा कुरा के हो भन्दाखेरि these are the elements of the world. So that's how that name came up.
Nice, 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 nice.
Elements चाहिँ त्यसरी आएको हो।
सो अब कस्तो हो भने यो सबै तपाईँको म्युजिकको कुरा हुन्छ नि, यो तपाईँको एभ्री म्युजिकमा एउटा लाइक लिरिक्सदेखि लिएर म्युजिकदेखि लिएर म्युजिक भिडियोसम्ममै एउटा स्टोरी टेलिङको एउटा भेटिन्छ क्या। लाइक हुन्छ नि, त्यो एउटा स्टोरी त्यो भनिरहेको हुन्छ क्या, लिरिक्सले एउटा भनिरहेको हुन्छ, म्युजिकले म्युजिक मात्रै सुन्दा पनि एउटा सर त्यो एउटा फिलिङ त्यस्तै खालको एउटा मुभी जस्तो फिलिङ आउँछ होइन। यो चाहिँ तपाईँहरूको कस्तो हो यो प्रोसेस, लाइक यस्तै बनाउनुको मेन रिजन्सहरू केही छ?
I think अब त्यो 3 मिनट 4 मिनटको ट्र्याकलाई चाहिँ एउटा मिनिङ दिन चाहिँ एउटा स्टोरीको फ्लो ल्याउनु पर्दो रहेछ होइन।
ओके।
र अगेन it's like every, जस्तै भन्यो भने एल्बम नै भनेको एउटा स्टोरी हो। One album is one story होइन। So every song within that album or every single भनौँ, एल्बम पनि भन्नु पर्दैन, हरेक गीत एउटा स्टोरी नै हो जस्तो लाग्छ मलाई चाहिँ है। अनि र हामीलाई चाहिँ कसरी इन्सपायर्ड भयो भने like when we do live shows नि, लाइभ सोजहरू गर्दाखेरि चाहिँ हामीलाई like the artist that we grew up listening to, specially चाहिँ हाम्रो पाण्डु दाई, विकास दाई इज हाम्रो अन्डर साइडको गिटारिस्ट र everybody from Underside, Abhishek, Vikrant दाई, पाण्डु दाई, स्टिभ। सो अन्डर साइडले चाहिँ हामीलाई के सिकायो भन्दाखेरि if you on stage, आर्टिस्टले स्टेजमा पर्फर्म गरेर आएको छ भने त्यो एउटा फिल्म हेरे जस्तो एक्सपिरियन्स हुनुपर्छ अडियन्सलाई चाहिँ भन्ने कुरा क्या होइन। त्यो लाइभ सोजहरूमा पनि त्यो आयो गीत गायो गयो होइन कि, everybody does that man हुन्छ नि, त्यो एभ्रीबडी can do that कि।
हजुर।
तर फर the audience त्यो 1 घन्टा 1.5 घन्टा for how long ever you play for this artist or a band plays, अडियन्सलाई चाहिँ यो ल मैले 1.5 घन्टाको मुभी हेरेर आएँ है भन्ने त्यो हुनुपर्छ भन्ने चाहिँ we learn this from Underside होइन। र I think त्यही कुरा नै यो भिडियोहरूमा पनि ट्रान्सलेट भयो कि एउटा फिल्म हो यो, एउटा स्टोरी हो, एउटा कथा हो। 3 मिनटमा गीतमा हो भने त्यो 3 मिनटमा एउटा कथा आउनु पऱ्यो र लाइभ सोजहरूमा हो भने त्यो 1.5 घन्टाको एउटा फिल्म हेरे जस्तो हुनु पऱ्यो।
फुल त्यहाँनिर पुरा अगाडिको त्यो एक्साइटमेन्ट, बिचबिचमा अलिक इमोसन डाउन, सबै त्यो up down roller coaster so full हुनु पऱ्यो, एन्डिङ सुद्धा टक्क।
ओ या फुल हुनु पऱ्यो। Yeah, it has to be a movie क्या।
हजुर।
त्यो हामी दामी मुभी हलबाट हेरेर निस्किँदाखेरि ओए हुन्छ नि, त्यो मै हो क्या हो यो फिल्मको हिरो त टाइप्सको फिलिङ हुन्छ नि। फास्ट एन्ड फ्युरियस हेरेर आमामा घर जाँदा कस्तो भाइब आउँछ होइन, कस्तो भाइब आउँछ त्यो आमामा गाडी अथवा बाइक चलाएर जाँदा आमा।
पुरा कुदाएन।
सो त्यही हो क्या, अब त्यो कन्सर्ट हेरेर जाँदाखेरि पनि अडियन्सलाई पनि वो यो हो नि त भन्ने एउटा त्यो एउटा रियालिटीलाई नै डिस्टोर्ट हानिदिने चाहिँ अब्जेक्टिभ हो क्या। That's when it becomes meaningful जस्तो लाग्छ हुन्छ नि।
त्यो हेरिसकेर जाँदाखेरि चाहिँ उनीहरू पुरै त्यो एउटा लिएर जाओस् मनमा त्यो हुन्छ नि।
या या या
नाइस। त्यो पुरै त्यो सेट प्लानै त्यसरी गर्नुहुन्छ भने चाहिँ तपाईँ every
अब we still getting there भन्छु म। हामी अझै we are very far. त्यो हामीले जे इमेजिन गरेका छौँ त्यो अचिभ गर्नलाई हामीलाई अति we have to work hard होइन। It's going to take a lot of time, it's going to take even like more effort. त्यो अहिले त हामीले त सोची मात्रै रह्यो अहिले हुन्छ नि, बिस्तारै मेनिफेस्ट गर्न मात्रै थालिरह हामीले त। सो we getting there. हाम्रो अल्टिमेट अब्जेक्टिभ चाहिँ त्यहीँ हो, त्यही पुग्नु हो।
अनि तपाईँहरूको त हाफवे there क्या, किनभने हामीले तपाईँहरूको कन्सर्टमा हेर्दाखेरि त्यो एउटा फिलिङ चाहिँ बोकेर निस्किन्छ सबैजनालाई। I don't know about अब सबै गीत सुनेको छैन भन्ने चाहिँ अर्कै कुरा होला होइन, तर नसुनेको मान्छेलाई पनि त्यो तपाईँहरूको त्यो फर्स्ट स्टार्टिङ अनि त्यो इन्डिङ बिच बिचमा तपाईँहरूले एक दुईवटा हुन्छ नि त्यो बोलेको हुन्छ नि, त्यो लाइक फनी सिनहरू तपाईँले आफै क्रिएट गर्नुहुन्छ नि त्यो अडियन्ससँगको, त्यसले नै एउटा चाहिँ लाइक त्यो फिलिङ अर्कै डिफ्रेन्ट भएरै जान्छ क्या। गीत मात्रै सुनेर आएनौँ हामी, एउटा एक्सपिरियन्सै लिएर आयौँ क्या भन्ने खालको त्यो नाइस, मलाई एकदम मनपर्छ तपाईँहरूको। सो अब चाहिँ कस्तो भने तपाईँहरूको लाइक त्यो कन्सर्टमै तपाईँले त्यो एभ्री गीतको टाइटल अगाडि एउटा सानो स्टोरी जस्तो के भन्नुहुन्छ क्या, लाइक डिफ्रेन्ट हुनसक्छ त्यो त्यसैले हिँडेँ म भन्न अगाडि लाइक एउटा सानो पोएम भनौँ कि के भनौँ त्यसलाई, अब त्यसरी के भन्नुहुन्छ?
के भन्ने भन्ने त्यसलाई?
त्यसलाई।
मलाई पनि थाहा छैन के भन्छ त्यसलाई।
हो, यस्तै। अब ठ्याक्कै त्यो चाहिँ लाइक कस्तो भने तपाईँको लिरिक्सहरूमा त्यस्तो म्यासेजहरू एभ्री सङहरूमा त्यस्तो छ कि लाइक लेख्दा लेख्दै एउटा सङ बनिने हो कि के हो त्यो?
अब खास मोस्टली अब मेसेजै दिने भनेर चाहिँ हरेक गीत लेखिँदैन, होइन?
हजुर।
कति कुराहरू चाहिँ गीतबाट आफैले आफैलाई भन्न खोजिरहेको कुरा हुन्छ। जस्तै त्यसैले हिँडेँ म लेख्दाखेरि it was the first song like we wrote as The Elements कि। अनि त्यो चाहिँ अब ल, we wrote that song the day we decided, okay, band गरौँ है, let's start this band, जेसुकै होस् देखा जाएगा हुन्छ नि, तर let's do this भनेर हामीले तिनजनाले डिसाइड गरेको दिन त्यसैले हिँडेँ म लेखा हो कि।
ए ओके, तपाईँहरू सुरुमा डिसाइड गर्नुभयो ल अब ब्यान्ड सुरु, अफिसियली अब ओके सुरु, अनि चाहिँ लेख्ने।
या। त्यही दिनमै हामीले त्यो गीत लेखा हो।
एक दिनमै?
त्यही दिनमै नै, त्यही मोमेन्टमै हामीले लेखा हो कि।
तिनजना डकडुक स्टार्ट, हजुर।
सो त्यसैले हिँडेँ म भनेको त्यो खास हामीले आफैले आफैलाई भनिरहेको थियौँ नि त। अब लाइक हिँड, अब हिँडेँ म, यो यात्रामा म हिँडेँ।
हजुर हजुर
होइन, अब मलाई थाहा छैन म कहाँ पुग्छु, म आफ्नो गन्तव्यमा आफै खोजिहाल्छु, होइन? सो यो सबै कुराहरू खास आफैले आफैलाई भनेर हो कि। तर त्यही त्यो चाहिँ it resonates with a lot of people रहेछ, because everybody has that, त्यो छ नि त सबैमा।
ठ्याक्कै
हामीलाई जे फिल भयो त्यो त सबैलाई फिल हुन्छ नि त, होइन?
सबैलाई, हजुर।
हामी यही ठाउँमा हुर्क्या हो, हामीले we breathe the same air, we eat the same food, होइन? हामी धुलो पनि त्यही खाने हो, हामी त्यो आकाश पनि यही देख्ने हो। सो हामीले जे फिल गर्छौँ, everybody around us is experiencing the same thing के हुन्छ नि। हामीले त्यो एक्स्ट्रा त केही पनि एक्सपिरियन्स गरेको छैन नि त। ओन्ली डिफ्रेन्स is हामीले चाहिँ हाम्रो एक्सपिरियन्सहरूलाई लेखिरहेछौँ, अनि we are standing in front of a microphone and we have our instruments, र त्यसलाई हामीले एम्प्लिफाई गरेर पर्फर्म गरेर हो। That's the only difference नि त, होइन र? अरू त केही पनि डिफ्रेन्स छैन नि त।
अरू एउटा डिफ्रेन्स छ।
के?
तपाईँहरू चाहिँ हिँड्नु भयो, अरू चाहिँ हिँड्नै डराइरहेछन् क्या।
The essence is, तर people want to walk, ultimately the people want to pursue their soul नि त, होइन?
exact. हजुर।
आफ्नो आत्मा, सबैको आत्माले त केही त मागिरहेछ नि त, and everybody wants to, right? Everybody wants to.
once.
So त्यो गर्दाखेरि चाहिँ, त्यो कारणले चाहिँ I think it resonates with a lot of people के। सो हामीले भोगिरहेको कुरा पनि, हामीले भोगिरहेको कुरा एभ्रिबडी, सबैजनाले भोगिरहेको कुरा हो। र त्यही भएर चाहिँ जुन गीत सोजहरूमा हामीले एउटा जुन न्यारेसन गर्छौँ, it's I think to give the audience a lil context of what the song is. अनि त्यो कन्टेक्स्ट आउने बित्तिकै त्यो song becomes now suddenly it becomes more meaningful क्या हुन्छ नि। त्यो एउटा सन्दर्भ त्यहाँ प्रेजेन्ट गर्ने बित्तिकै that piece of song has a new meaning हुन्छ नि। एन्ड त्यो क्रिएट गर्नलाई चाहिँ I think त्यो इन्टरेक्सन विथ the audience अनि reading the room, that's where all that comes in. अनि हामीले धेरै टाइम लाग्यो यार त्यो गर्ने यार। म त बोल्नै सक्दिनँ थिएँ पहिला।
ए।
केटाहरूले मलाई यस्तो गाली गर्थ्यो, बोल न यार, तिमी त भोकलिस्ट हो, like you have to talk, you have to interact भन्थ्यो। अनि म चाहिँ ए होइन नगर्ने, गीत गाम न, चुप लाम, गीत गाम सकाउँ टाइप्सको हुन्थ्यो।
स्टेज फ्राइट तपाईँलाई पनि हुन्थ्यो?
अँ, धेरै पछि हो क्या त्यो लेभल अफ लिबरेसन पाएको के हुन्छ नि। So it took some time, man, it took a lot of time.
कसरी लाइक त्यो यो कसरी फाइट गर्नुभयो फियर?
गर्दा गर्दै हो कि।
गर्नै पऱ्यो।
त्यो उपाय छैन, there is no easy way out भन्ने कुरै थाहा पाइयो, होइन?
no other way.
अब त्यो गर्दा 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 अब एट this point चाहिँ त्यो सेकेन्ड नेचरै भइसक्यो कि त्यो it doesn't feel awkward or it doesn't feel alien.
त्यो त्यो लाइक यो एभ्री सोभन्दा अगाडि आउँछ आउँछ यो, तर ए आउने नै फिलिङ हो नि त भनेर नाति गर्नु जाने, त्योभन्दा अरू उपाय छैन।
अँ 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 उपाय छैन। अब त्यो फेरि त्यही त्यो क्रिएटिभ फ्लोलाई ब्लक गरेर ब्लक हुने पनि होइन, होइन? त्यो म आज यो भन्छु भनेर जान्छु, तर कहिलेकाहीँ अब त्यो आउँदैन कि, होइन?
हो।
सो त्यो आफ्नै एउटा फ्लो हो, अब त्यो बग्दिने हो त्यो फ्लोमा भन्ने कुरा हो।
त्यो कहिलेकाहीँ तपाईँले हुन्छ नि त्यो लाइक कुनै पुरै मासमा या केही स्टेजमा चाहिँ अनि यो चाहिँ यो मेरो कन्सर्ट चाहिँ अलिकति अलिक बढी इम्पोर्टेन्ट छ भनेर धेरै सोचेर झन् आत्तिएको खालको मोमेन्टहरू त्यस्तो छ?
I think आत्तिएको मोमेन्ट भन्दा पनि अलि त्यो प्रेसर त फिल हुन्छ होइन, अभियसली, किनकि playing in front of 100 people and playing in front of 1,000 people, हामीले एनर्जी दिने त त्यही हो। त्यो 100जनाको अगाडि बजाउँदा पनि त्यो त्यही एनर्जी दिने हो, 1000जनाको अगाडि बजाउँदा पनि त्यही एनर्जी दिने हो। तर के बोल्ने भन्ने कुरा चाहिँ अब त्यो परिस्थिति हेरेर क्या, होइन, सिचुएसन हेरेर अब त्यो अलिकति त्यो सोचेर बोल्नुपर्छ। त्यो जे पायो त्यो बोल्न पनि मिल्दैन हुन्छ नि, त्यो बोल्न पायो भने जे मन लाग्यो त्यो पनि बोल्न मिलेन होइन। सो सोचेर के बोल्ने, कन्टेक्स्ट के छ, who is in the audience is also matters होइन। अब कतिपय फेस्टिभल्सहरू बजाउँदाखेरि जुन अगाडि त्यो स्पेसल गेस्टहरूको लागि ठाउँ राख्दा हुन्छ नि, त्यो कुर्सीहरू राख्दा हुन्छ नि त, फर्स्ट फ्यु रोजहरू, अब त्यहाँ कतिजना पोलिटिकल फिगर्सहरू आउनुहुन्छ होइन, कतिजना एउटा स्टेटले अपोइन्ट गरेका मान्छेहरू आउनुहुन्छ होइन। अब कलेज सोजहरू गर्दा त्यहाँ टिचर्स हुन्छन्, त्यहाँ प्रिन्सिपल्स हुनुहुन्छ। अब जे पाइदियो त बोल्नु भएन होइन, अनि अलिकति अवेर भएर त बोल्नु पऱ्यो। सो यस्तो यस्तो कुराहरू चाहिँ अब डिफ्रेन्ट हुन्छ।
सो लाइक तपाईँको गीतहरूमा पनि लाइक तपाईँले लाइफको बारेमा, तपाईँको लाइक लाइफमा भएको एक्सपिरियन्सको बारेमा एक हिसाबले भन्नुहुन्छ होइन। तर एक्ज्याक्टली अहिले अब तपाईँलाई ठ्याक्कै सोद्धा तपाईँको हिसाबमा चाहिँ लाइफ चाहिँ, जिन्दगी चाहिँ के रहेछ त?
ओहो, त्यो एक्जिस्टेन्सियल क्वेसनै भयो त यार यो त। लाइफ भने के रहेछ भन्दाखेरि अब यही हो लाइफ। अब अहिले यहाँ जे भइरहेछ तिमी र मेरो बिचमा यही हो लाइफ अहिलेको लाइफ। योभन्दा बाहेक एभ्रिथिङ is imagination जस्तो लाग्छ है मलाई चाहिँ।
प्रेजेन्ट मोमेन्ट मात्रै।
यही के छ र अहिले, यही त हो नि होइन life. What is life? This I am drinking this water in this mic talking, this is life. अब त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ।
सक्यो।
भेरी टेम्पोरेरी हो, एकदमै टेम्पोरेरी।
नाइस, धेरै कम्प्लिकेटेड सोच्नै परेन होइन?
सोचेर कति सोच्ने यार, कति सोच्ने।
नाइस। सो एउटा हुन्छ नि लाइक एउटा आर्टिस्ट जो चाहिँ अब यङ हुनुहुन्छ, जसलाई लाइक क्रिएटिभ पनि हुनुहुन्छ, एउटा यो फिल्ड म्युजिक पर्स्यु गर्नु मन लागेको छ, उहाँहरूले चाहिँ अहिले म्युजिक इन्डस्ट्री पर्स्यु गर्नु पऱ्यो, लाइक अब हुन्छ नि पढाइसढाइ छोडेरै भनौँ, लाइक वान एन्ड अन्ली म्युजिकलाई नै एउटा गोल राखेर पर्स्यु गर्नु पऱ्यो भने लाइक सस्टेन हुनलाई के के चाहिँ लाइक यस्तो छ त, एउटा म्युजिकमा सस्टेनेबिलिटी छ त?
अब म्युजिक पर्स्यु गर्न चाहिँ पढाइ छोड्नै पर्छ भन्ने एउटा जुन एउटा स्टेरियो टाइप छ नि, I think first of all चाहिँ त्यसलाई छोड्नुपर्छ क्या होइन।
हजुर हजुर।
You don't have to sacrifice your education to pursue music.
हजुर।
If you look at bands like Iron Maiden, Iron Maidenको band member is a scientist and is a pilot होइन।
ओ
सो यस्ता धेरै इक्जाम्पल्सहरू छन्।
हजुर।
र त्यो फर्स्ट स्टेप is म म्युजिक गर्ने हो भने you don't have to sacrifice anything, you don't have to sacrifice your education क्या। मोर अझै प्रिसाइज हुनुपर्दा त्यो एजुकेसनलाई सेक्रिफाइस गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ है मलाई चाहिँ। किनकि अब म्युजिक गर्ने भनेको के हो, म्युजिक गर्ने भनेको के हो भन्ने कुरा पनि त हो नि त क्वेसन। गिटार बजाउँदैमा अथवा किबोर्ड बजाउँदैमा अथवा ड्रम्स बजाउँदैमा, गाउन आउँदैमा त्यति गर्नुलाई मात्रै म्युजिक गर्नु भनेर भनिँदैन होइन। म्युजिकका धेरै एस्पेक्टहरू छन् र इट्स धेरै कुराहरू गर्न सकिन्छ क्या म्युजिकबाट। र त्यसको लागि एउटा मान्छेको ट्यालेन्ट, एउटा म्युजिकल ट्यालेन्ट मात्रै नभएर धेरै कुराहरू मिल्नुपर्छ। People can be really talented musically, तर if they don't have the organizing skills, if they don't have like a strong mindset, बिग्रिन्छ नि त। हामीले त कति इक्जाम्पल्सहरू देखाएको छौँ नि त होइन। So first of all education छोड्नुपर्छ भन्ने होइन। र सेकेन्ड अफ अल म्युजिक गर्ने भनेको चाहिँ it has to be philosophy driven जस्तो लाग्छ कि मलाई। एउटा मान्छेको, एउटा कलाकारको आर्ट, कलाकारको म्युजिक भनेको चाहिँ उसको फिलोसफी हो कि। It's not just random tunes, it's not just like random words होइन। त्यो एउटा फिलोसफी हो, त्यो लाइफको दृष्टि हो क्या म्युजिक भनेको एउटा मान्छेको, एउटा आर्टिस्टको music is their life philosophy and how they perceive the world होइन। For example, You could be talking about like drugs, sex, rock and roll होइन, थ्रु your music होइन, or you could be talking about positivity. दुवै गर्न सकिन्छ नि त। सायद maybe the first one will be more बढी चल्छ होला होइन, it'll be more visible, it'll be more loud, it'll be हरू वाइल्ड चल्छ होला, but is that what the world needs भन्ने क्वेसन आउँछ।
भिजिबल अलिक
So I think music pursue गर्ने भनेको what is your philosophy र what are you trying to manifest in this world भन्ने त्यो थटबाट चाहिँ म्युजिकमा लाग्नु पऱ्यो भन्ने कुरा हो कि for people who are starting out हुन्छ नि। एन्ड नेपालमा पनि, संसारभरि, नेपालकै कन्टेक्स्टमा कुरा गरौँ होइन, नेपालमा मलाई चाहिँ लाग्छ अहिले नेपालको art scene, music scene is like boom boom भइरहेछ क्या अहिले। It's doing so good होइन। यति धेरै नयाँ आर्टिस्टहरू छ, there are events happening, यति धेरै इभेन्ट्स भइरहेको छ, and these events keep getting better and better and better होइन। प्रडक्सन टर्म्समा, म्यानेजमेन्ट टर्म्समा अर्गनाइजर्सहरू are getting more experienced. अनि बिस्तारै अब चाहिँ the people that come out to these events भनौँ न, द अडियन्सको पनि एउटा त्यो कलेक्टिभ कन्साइन्स चाहिँ बढ्दैछ क्या। अब हामी के सुन्ने त होइन, हामी हाम्रो म्युजिकल टेस्टलाई के बनाउने भन्ने त्यो पनि अब it's like elevating क्या। सो त्यो यस्तो बुम भइरहेछ। सो या म्यान, लाइक नेपालमा अहिले आर्टिस्ट हुनु, म्युजिसियन हुनु इज एकदमै स्कोप छ र of course like it's going to be difficult होइन। इन्जिनियर बन्न पनि कहाँ सजिलो छ र भने, डक्टर बन्न पनि कहाँ सजिलो छ र?
जे भन्नु
छैन नि होइन, त्यो त छैन नि त। मेकानिक बन्न सजिलो छ? आमा, कहाँ हामी कहाँ मिस्त्रीको काम गर्न सक्छ? सक्दैन, हामीले हातले नै सक्दैन होइन। सो म्युजिक पनि त्यही हो। त्यो म्युजिक चाहिँ अब त्यो म्युजिक गर्दैमा I will have the easy way out, no man, it's difficult like everything else in life हुन्छ नि। गाह्रो छ, हरेक प्रोफेसन गाह्रो छ। एउटा सर्टन डेडिकेसन दिनुपर्छ, टाइम त्यसमा कमिट गर्नुपर्छ, एउटा डिसिप्लिन चाहिन्छ होइन। सो गाह्रो छ, it's not easy, it's not easy at all. तर स्कोप चाहिँ नेपालमा अहिले सस्टेनेबिलिटीको हिसाबले पनि मलाई चाहिँ लाग्छ it's really doable and it's अहिले एकदमै राम्रो छ अहिले चाहिँ।
सो पर्स्यु गर्नेहरूले अब लाइक सर्टेन डिसिप्लिन राखेर पढाइ नै छोड्नुपर्छ चाहिँ छैन।
छैन।
तर यता चाहिँ लाग्दाखेरि like there is a future scope.
Of course, एकदमै एकदम एकदम, and we have a lot to learn के एज एन आर्टिस्ट। त्यो सिक्ने प्रोसेस चाहिँ कहिले पनि सकिँदैन रहेछ कि, always have to be learning, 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 learning.
एउटा चाहिँ मलाई कस्तो थियो भने मै क्युरियस होइन, लाइक अब बाहिरको म्युजिसियनहरू हेर्दाखेरि उहाँहरूको लाइक के भन्नु यसलाई, आरओआई भनौँ न, उहाँहरूको त्यो टाइमको रिटर्न चाहिँ अब जस्तै एल्बम बेच्नुहुन्छ, एल्बमबाट पैसा आउने हुन्छ है, YouTube channel like royalty something त्यस्तो के के हुन्छ। नेपालको आर्टिस्टहरूको चाहिँ त्यस्तो के हुन्छ? मेन चाहिँ त्यो हुन्छ नि रिटर्न आउने चाहिँ आरओआई चाहिँ केबाट आउँछ आर्टिस्ट?
अब हो, यो कुराहरू हामीले भने नि बाहिरबाट सिक्ने कुराहरू धेरै छन् कि हामीले सिक्नुपर्ने कुराहरू। अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ एकजना आर्टिस्टको, उहाँ चाहिँ लोकदोहोरी आर्टिस्ट हुनुहुन्थ्यो। उहाँलाई इन्टरभ्यूले सोध्नुभयो, तपाईँ कति छ मन्थली आम्दानी, कति कमाउनुहुन्छ भनेर सोध्नुभयो क्या। अनि उहाँले के भन्नुभयो भने युट्युबबाट चाहिँ एभरेजमा मेरो महिनाको 4 लाख म कमाउँछु भनेर भन्नुभयो होइन। आरओआई त रहेछ नि त, महिनाको 4 लाख अहिले यहाँ कसले कमाउँछ नेपालमा?
रहेछ। युट्युबमा।
कुन कम्पनीको हाकिमले कमाउँछ 4 लाख रुपियाँ? इट्स त्यो त अति हाई पे हो नि त, 4 lakhs a month हेर्ने हो भने होइन। सो if त्यो सिस्टम एउटा सेटअप गर्ने हो भने जुन नेपालमा अहिले छ त्यो गर्न सकिन्छ होइन, मजाले गर्न सकिन्छ। त्यो प्रपर सिस्टम सेटअप गरेर गर्ने हो भने रिटर्न अन इन्भेस्टमेन्ट पनि छ है। जस्तै मानिलिउँ अब अहिले गीत रिलिज गर्दाखेरि युट्युबमा रिलिज गरिन्छ, त्यसपछि अहिले स्पोटिफाई भन्यो, आइट्युन्स भन्यो होइन, domestic home grown platforms like Noodle for music artist, जहाँ चाहिँ people can buy music, Nepali कलाकारका गीतहरू चाहिँ you can buy through this app होइन। यस्ता होम ग्रोन प्लेटफर्महरू थुप्रै छन् कि र these are यो मोनिटाइज गर्ने त हो आखिर आर्टिस्टले होइन, आर्टिस्टले मोनिटाइज गरेर राख्नुपर्ने कुराहरू। सो यो आफै पनि गर्न सकिन्छ अथवा there are companies here that do it for the artist, obviously at एउटा कस्टमा, उनीहरूले आफ्नो एउटा खर्च उठाउँछ।
र त्यो सबै एउटा डिस्ट्रिब्युसन गर्ने अनलाइन प्लेटफर्म्सहरूमा, त्यहाँबाट जेनेरेट भएको रेभेन्यूहरूलाई कलेक्ट गरेर राखिदिने त्यो अर्गनाइजेसनहरू पनि, कम्पनीजहरू पनि नेपालमा आइसक्यो क्या अहिले, होइन?
ए।
सो त्यही आर्टिस्टले धेरै कुराहरू सिक्नुपर्छ, लाइक डिस्ट्रिब्युसन कसरी गर्ने, यसबाट रेभेन्यू मैले कसरी जेनेरेट गर्ने भन्ने कुराहरू चाहिँ नेपालमा पनि अहिले राम्रो छ नै भन्छु है म चाहिँ। गर्न चाहिँ आँट्नु पऱ्यो र you have to like again meet the right people, you have to network, होइन? अब त्यो म्युजिसियन हुन्छु भनेर म त एक्लै कोठामा बसेर गाउँछु यार भनेर हुँदैन, होइन? त्यस्तो गर्ने हो भने चाहिँ मिल्दैन, सस्टेनेबिलिटी सायद नहोला, as again like with every other profession, होइन? Like with every other profession त्यही त हो। सो नेटवर्किङ गर्नै पर्छ, तर यहाँ अहिले स्कोप छ। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अहिले नेपालीहरू they're spread all over the world नि त, होइन? All over the world spread out छ क्या। So we're being exposed as a country to how the global market works, right? नेपालीहरू त्यो ग्लोबल मार्केटमा एक्सपोज भइरहेछ नि त। सो त्यसले गर्दाखेरि त झन् अहिले स्कोप बढिरहेको छ जस्तो लाग्छ क्या मलाई।
सो राइट, लाइक छ म्यासिभ नै, जति त्यो effort अरू ठाउँमा लगाइन्छ त्यति नै एफोर्ट प्लस सम मोर लगायो भने चाहिँ त्यसको रिटर्न चाहिँ अभियसली छ।
छ, it's हो, आउँछ आउँछ।
यो अब लाइक तपाईँको जर्नीको कुरा गरौँ न, लाइक तपाईँले अहिलेसम्म यत्रो यो ठाउँसम्म पुगिसक्दाखेरि लाइक कुनै टाइममा चाहिँ यो क्यान्ट भन्ने हुन्छ नि, लाइक म चाहिँ अब सक्दिनँ है भन्ने खालको फिलिङ, त्यस्तो स्टोरीहरू, त्यस्तो स्ट्रगल फेजहरू केही छ भन्ने सुने।
I think it was back in around 2018 होला, 2017 18। अब हामी एलिमेन्ट्स भर्खर भर्खर स्टार्ट भएको थियो। अब तिन चारवटा गीतहरू हामीले रिलिज गरेका थियौँ ओरिजिनल्स। अनि हामी तिनजना चाहिँ, हामी तिनैजनाको त के थियो भने त्यति बेला चाहिँ अब we have to sustain ourselves, होइन? घरमा पैसा माग्नु मिल्दैन अब। सो यो गर्ने हो भने, म्युजिक गर्ने हो भने we have to like sustain ourselves with music, हामीले म्युजिकबाट कमाउनै पर्छ भन्ने पोइन्टमा थियौँ हामी। र त्यसको लागि के गर्ने भन्दाखेरि we have to be playing live shows. So त्यति बेला चाहिँ when we were starting out initially हामीले कभर सो, कभर गिग्सहरू गर्थ्यौँ क्या, गीतहरू कभर गर्थ्यौँ। अब आफ्नो ओरिजिनल छ चार पाँचवटा, अब त्यो मान्छेले खास सुन्या छैन, होइन? तर अब गिग्स गर्नु परेको छ because we need the money. अब त्यो गिग्स पाउनलाई मात्रै भए पनि we have to like do cover songs भन्ने पोइन्टमा पुग्यो। अनि अब त्यो एकदम it was एकदम अप्ठ्यारो पोइन्ट थियो क्या त्यो, because we always wanted to do our originals नि त। हामीलाई त हाम्रो क्रिएसन बाहिर ल्याउनु मन लागिरहेको हो, तर we were in this position where we had to do something that we were so uncomfortable with के, यस्तो अनकम्फर्टेबल पोजिसनमा थियौँ क्या हामी।
हजुर।
अनि त्यसपछि at one point Dipesh, our drummer, he said, "Okay guys, like this is not working," होइन? अब मलाई त अब त्यति बेला म र रौनक त we were in law school, हामी ल पढि नै रहेको थियौँ त्यति बेला, होइन? हाम्रो जाँच साँच भन्यो, यताउता भन्यो, पढि नै रहेको थियौँ, we were in law school. अब दिपेश त ऊ त फुल टाइम म्युजिसियन नै, होइन? फुल टाइम उसको फुल टाइम ड्रमर नै हो। अनि उसले चाहिँ के भन्यो भने, ल अब मलाई गाह्रो भयो, होइन, मलाई गाह्रो भयो। So he went to another band. यो ब्यान्ड चाहिँ कस्तो भने रेगुलर गिग्स पाइरहने ब्यान्ड क्या, होइन?
ए हजुर।
हामीले पनि दिपेशलाई रोकेनौँ, हामीले रोक्नै मिल्दैन थियो क्या, because like we knew that अब उसलाई he needs it भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ त्यो।
अँ।
So he started doing with another band. अनि म र रौनक चाहिँ अब ल के गर्ने अब, हुन्छ नि, what to do, हामीलाई पनि अब आफ्नो त कन्टिन्यू गर्नु पऱ्यो भनेर त्यसपछि we work with another drummer for some time, we work with multiple drummers र we had to like start all over again के।
अँ।
अब त्यो ड्रमरलाई गीत सुनाउनु पऱ्यो, त्यो अब हेड स्पेस मिल्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, होइन? अब त्यो एउटा सिनर्जी हो नि त, एउटा हामी तिनजनाको त अलरेडी एउटा सिनर्जी बिस्तारै बिल्ड भइसकेको थियो नि त। अब त्यो एक्कासी त्यो चेन्ज हुँदाखेरि अब we had to like start all over again भने जस्तो क्या। अनि त्यो पोइन्टमा चाहिँ हो यो फक it man, छोडिदिउँ यो के यो टाउको दुखाएर चुप लाएर बरु पढाइ छ, पढाइ कन्टिन्यू गरौँ, यो दायाँ बायाँ यो केही नगरौँ भन्ने पोइन्टसम्म पुग्यो हो हामी।
अनि कसरी त्यो क्यान्टलाई चाहिँ क्यान स्टोरिजमा कन्भर्ट गर्नुभयो त?
तर I think we became so जिद्दी with ourselves नि, हामी यस्तो जिद्दी भयौँ with what we wanted to do.
यस्तो जिद्दी भयौँ हामी र we became so consistent, एकदम कन्सिस्टेन्ट, होइन? वी त्यो केही कुरालाई पनि ग्रान्टेड चाहिँ हामीले लिएनौँ I think त्यो टाइममा। र त्यो टाइममा we got exploited, हामी एकदम एक्सप्लोइटेड पनि भयौँ, हुन्छ नि। त्यो एकदम ब्याड डेजहरू आयो, तर again I think it's because हामी जिद्दी नै भयौँ क्या। We became जिद्दी विथ our passion क्या।
ढिटपनले।
त्यो ढिटले नै हामीलाई चाहिँ I think त्यो पुस थ्रु गरायो। र ultimately it's our belief in our music, हुन्छ नि। We believed in what we wrote, we believed in our music र हामीले लेख्ने कुराहरू पनि त्यस्तै हुन थाल्यो। जस्तै we started, हाम्रो पहिला एउटा गीत छ प्लास्टिकको मान्छे भन्ने गीत छ एउटा, त्यो सायद धेरैले सुन्या पनि छैन होला त्यो गीत, होइन? बट it's on YouTube, त्यसको लाइभ भिडियोजहरू पनि छ। सो त्यो यस्तो यस्तो त्यो आफ्नै थट प्रोसेसहरू क्या, त्यो बेला जे फिल भइरहेको थियो नि, यो प्लास्टिकको मान्छेका जस्तो त्यस्तो गीतहरू आयो। बरुमा हाँस्छु भन्ने गीत आयो, होइन? सो त्यही हो, त्यो आफ्नै आफैले आफैलाई भनिरहेकै कुराहरू नै it came out as our songs क्या, it came out through our songs। र अहिले पनि त्यही नै हो process, at the end of the day आफैले आफैलाई भनेर हो। So yeah, I think our like stubbornness to not let go of our passion is what turned our can't into a can के अहिले चाहिँ।
सो त्यो बेसिकली एभ्री लाइक मान्छेहरू जसले ड्रिम पर्स्यु गरिरहेछ, उनीहरूसँग चाहिँ एउटा ग्रिट चाहिँ हुनै पऱ्यो।
पर्छ यार, के फोर्स त चाहियो नि त।
चाहियो चाहियो, किनभने लाइक हामी नै सोचौँ न, तपाईँले अब त्यो फिलिङ आउँछ कि नै पनि सोधिहाल्छु। लाइक अब आज सपोज हामी यो सक्यौँ है, तपाईँ पुरा मोटिभेट भएँ, म घर गएँ, अनि भोलि यस्तो यस्तो गर्ने सोच्छ, सुत्यो, बिहान उठ्दा ए भयो यार, के को लागि खालको त्यो फिलिङ त्यस्तो आउँछ कि आउँदैन तपाईँलाई?
I think at this point चाहिँ अब कस्तो भइसक्यो भने अहिलेको पोइन्टमा चाहिँ अब त्यो ह्या भन्ने फिलिङ चाहिँ आउँदैन। ह्या भन्ने फिलिङ चाहिँ अब थाक्छ यस, होइन? Like you want to have days where you do nothing, त्यो हुन्छ।
बर्नआउट।
तर म जे गरिरहेको छु त्यसलाई ह्या भनेर चाहिँ अब त्यो पोइन्ट चाहिँ I think कटिसक्यौँ जस्तो लाग्यो।
पहिला पहिला हुन्थ्यो?
हुन्थ्यो, त्यही थाक्या बेला, when you can't process and when you aren't seeing results नि, यो के को लागि गरेर आयो, यत्रो खट्या छ, अब रिजल्ट पनि आएको छैन, केही पनि भएको छैन भने जस्तो पोइन्ट पुगिन्थ्यो नि त। अब अहिले सिन्स विभ सिन रिजल्ट्स, त्यो देखिसकेपछि चाहिँ अब ह्या भन्ने पोइन्ट चाहिँ पुग्दैन।
त्यो ह्या गर्दिनँ आज के का लागि भन्नेलाई चेन्ज गर्नुलाई चाहिँ के गर्नुपर्ने रहेछ त?
त्यसको लागि चाहिँ अब यो त्यही हो, अब first of all, like, you have to do what fuels you, that's the first step, होइन? त्यो आफूलाई फ्युल गर्ने कुरा गरिरहेको छैनौ भने त जे कुरा पनि ह्या लागिहाल्छ नि। सुरुमै त्यही नै रङ भइसक्यो।
त्यहीँनिर रङ भइसक्यो।
So the first step is, are you doing what is fueling your passion भन्ने, that's the first question नै त्यही हो।
So nice, nice, nice. त्यो भइसकेपछि लाइक पछाडिको ह्याहरू लाइक सही हो भन्ने
ह्याहरू या हुन थाल्छ त्यसपछि अनि।
ह्यालाई या चेन्ज। नाइस। सो अहिले यो ठ्याक्कै मैले यो क्वेसन सोधेको कारण चाहिँ म्याक्सिमम् नेपालीहरू अहिले लाइक तपाईँले हामीले हेर्न सकिरहेको छौँ, होइन, सबैजना चाहिँ यो फेजमा धेरै स्टक भइरहेको हुन्छ। लाइक काम गरिरहेकोहरू पनि यो फेजमा स्टक भइराख्नु भएको छ, होइन? सो अल्टिमेटली अब लाइक इन्ड्स मिट गर्नु त हो, पैसा कमाउनु नै हो छ सबैलाई। अनि कतिजना अब यही देखेर लैलैमा लागेर भनौँ कि लाइक बाध्यताले भनौँ विदेशी नै हुन्छ, होइन? सो उहाँहरूलाई चाहिँ यो लाइक यस्तै हुन्छ नि, लाइक म्युजिकमा पर्स्यु गरे पनि, लमा पर्स्यु गरे पनि, तपाईँ त अझ प्रोफेसर पनि हुनुहुन्छ। सो लाइक डिफ्रेन्ट फिल्डमा पनि लाइक छ नि त नेपालमा भन्ने, त्यो चाहिँ कस्तो, तपाईँ के भन्नुहुन्छ यस्तो कुरामा?
अब फर्स्ट अफ अल त सबैको आफ्नै एउटा हुन्छ, होइन? अब म I am in this position because कति कुराहरू maybe I have had easy in life भनौँ न, होइन? बेसिक निड्सहरूको लागि मैले स्ट्रगल गर्नु परेन कहिले पनि। सो I guess त्यो एउटा पोजिसन अफ प्रिभिलेजमा भएर पनि हो मैले कति कुराहरू गर्न सकेँ, होइन? So maybe I am not in a position to like tell people कि यो गर त्यो गर यस्तो उस्तो भन्ने सायद पोजिसनमा छैन होला म। तर एट the same time मलाई चाहिँ के लाग्छ भने अब आफ्नो मेरो एक्सपिरियन्स पनि त मेरो एक्सपिरियन्स त हो नि त, होइन? How I have experience the world is my truth, होइन? सो त्यसलाई पनि त्यो पनि छ नि त वर्ल्डमा। सो ह्याभिङ सेड that, मलाई चाहिँ कस्तो लाग्छ भने it's okay to go बाहिर पनि है, त्यो it's absolutely okay क्या। सो अगेन हामी कहाँ यो फर्स्ट क्वेसन मार्कै के आउँछ भने बाहिर जानु नै पनि अहिले एक हिसाबसम्म स्टिग्मा जस्तो पनि भइसक्यो कि अनेस्टली हुन्छ नि। त्यो म बाहिर गएँ भने चाहिँ मैले देशलाई माया नगरेको भन्ने अर्थ लाग्छ भन्ने कुरा के, होइन? And that's a lot of pressure, man. यसै प्रेसरमा that's already another layer of pressure क्या, होइन? सो म बाहिर जान्छु भन्दैमा मैले देशलाई माया नै गर्दिनँ, मलाई यो ठाउँ मनै पर्दैन भन्न पनि मिल्दैन क्या।
त्यो त होइन नि त।
होइन, it's a global world, global world हो, हामी त ग्लोबल सिटिजन हो भनेर भन्छौँ नि, होइन? सो हामीले आफूलाई नेपालमै पनि लिमिट गर्नु पर्दैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है। Specially in the past few years हामी बाहिर टुर गयौँ गऱ्यौँ होइन। म विदेश गएको भनेको ब्यान्डसँग टुर गर्दा गएको हुन्छ नि। त्योभन्दा अगाडि म विदेश म कहिले गइनँ विदेश, हुन्छ नि, म कहीँ पनि गएको छैन घुम्न सुम्न यताउता, होइन? सो त्यो अब बाहिरको वर्ल्ड देख्दाखेरि चाहिँ you realise यो त वर्ल्ड त म्यासिभ छ यार, हुन्छ नि, it's huge क्या वर्ल्ड। अनि हामी चाहिँ काठमाडौँ बसेर आबी भनेर बस्छौँ हामी, होइन? अनि यस्तो लाग्छ क्या, अब काठमाडौँ त खाल्टो हो नि त एउटा खास, it's literally a ditch. Kathmandu is literally एउटा खाल्टो हो, एउटा ग्लोरिफाइड खाल्टो हो क्या, होइन? सो हामी यहीँ बसेरै हाम्रो रियालिटी यति नै हो भनेर बस्नु पनि हुँदैन। त्यो I think that's so anti intuitive के, किनकि मान्छे बाई नेचर हाम्रो नेचर त हामी त रोमिङ अराउन्ड हो नि त, एक्सप्लोरर्स हो नि त हामी त, होइन? हामी एक्सप्लोरर्स नै नभए भए हाम्रो एन्सेस्टर्सहरू हामी त एउटै कुना मात्रै बस्थ्यौँ होला। यो यत्रो संसारभरि हामी कसरी स्प्रेड हुन्थ्यौँ, लाइक स्पिसिज नै स्प्रेड हुँदैन थियो। सो बाई नेचर नै, बाई इन्ट्युसन नै हाम्रो स्पिसिज चाहिँ we are explorers क्या। So we have to explore क्या, त्यो जहाँसुकै होस् हुन्छ नि, काठमाडौँबाट धरान जाऊ अथवा काठमाडौँबाट अस्ट्रेलिया जाऊ, it doesn't matter. Like explore गर्ने is our inherent nature as human जस्तो लाग्छ मलाई, होइन? So it's absolutely fine to like go abroad. अब त्यो पढाइको लागि होस्, त्यो कामको लागि होस्, त्यो टुरिज्मको लागि होस्, what ever हुन्छ नि, there is nothing wrong with that. First thing चाहिँ मलाई त्यो जस्तो लाग्छ, होइन? र सेकेन्ड एस्पेक्ट टु it चाहिँ स्याड कुरा चाहिँ कहाँ हो भने बाध्यताले गर्दा बाहिर जानु पर्दाखेरि चाहिँ that's where the issue is, होइन र? यहाँ चाहिँ रोजगारी नपाएर, यहाँ कुनै आफूले सिप आफ्नो प्रयोग गरेर इन्कम जेनेरेट गर्न नसकेर त्यो कारण विदेश जानु पर्दाखेरि चाहिँ, अथवा यहाँ पढ्न मन लाग्दा लाग्दै राम्रो पढाइ नपाएर, होइन, यस्तो अवस्थामा बाहिर जानु पर्दा चाहिँ पीडित लाग्छ मलाई, होइन? यो सब विडम्बना छ नि त यसमा त, यो त कस्तो it's so sad क्या, it's so sad, it's very sad. तर एट the same time यसलाई चाहिँ एज एन अपर्च्युनिटी पनि लिँदा हुन्छ जस्तो लाग्छ। तर at the end of the day roots चाहिँ हाम्रो यही ठाउँ नै हो कि, जति जहाँ जे गरे नि, जति बाहिर बसे पनि, जति जे गरे पनि our roots is here. त्यो बाहेक त अरू के ठाउँ नै छैन हुन्छ नि। There is no other place like this place. So ultimately घर कहाँ हो भन्दा त हामी त यही ठाउँ आउँछ नि दिमागमा, होइन? घर त यही ठाउँ हो, घर जस्तो सुकै भए पनि घर त घरै हो।
घर त घरै हो।
So this feeling of this home is it's चाहिँ त्यो चाहिँ राखिरहनुपर्छ जस्तो लाग्छ क्या सबैले। And that does not mean you have to be patriotic हुन्छ नि, त्यो देशभक्ति हुनुपर्छ भने होइन कि, सायद देशभक्ति सबैजना हुनु पर्दैन कि, it's okay not to be देशभक्ति, but आफ्नो घर, आफ्नो home is where home is. र त्यसलाई चाहिँ अब त्यो केही कुराले नि त्यसलाई चाहिँ अब ओभरटेक गर्न सक्दैन क्या, हुन्छ नि। At the end of the day like Nepal भनेको नेपालै हो कि, यहाँको पीडा आफ्नै छ, बट it's fine हुन्छ नि।
नेपालको पीडा हाम्रो पीडा।
It's fine. संसारमा आफ्नै सबैको आफ्नै पीडा छ। अब बेलायत जाँदाखेरि बेलायतमा कति कुराहरू ठिक लाग्छ, तर त्यहाँको इन्टरनल त एभ्रिबडी हेज प्रब्लम्स हुन्छ नि। अब भनौँ न, त्यहाँ पोलिटिकल क्राइसिस हुन्छ, त्यहाँ फाइनेन्सियल क्राइसिस हुन्छ, त्यहाँ सोसल क्राइसिस हुन्छ। अमेरिका जाऊ, बाहिरबाट हेर्दा त it's a picture perfect country होइन, त्यो अमेरिकन ड्रिम भन्छ नि, सेलिङ that American dream होइन, अमेरिका जानु पायो भने चाहिँ एच भन्ने हुन्छ नि त। If you go to America, there are thousand problems there होइन, थाउजन्ड प्रब्लम्स there. अनि सिमिलरली नेपालमा पनि एउटा छ, तर यहाँ पनि धेरै समस्याहरू छन्। सो it's everywhere त्यो प्रब्लम्सहरू। It's a global world हो, ग्लोबल सल्युसन्स पनि छ तर ग्लोबल प्रब्लम्स पनि छ। So Nepal is no exception. नेपालमा पनि छ प्रब्लम्सहरू। ओन्ली डिफ्रेन्स is यहाँ चाहिँ बेसिक लाग्ने कुराहरू चाहिँ यहाँ छैन होइन। बेसिक लाग्ने जुन बाहिरको सब वर्ल्डले चाहिँ बाहिरको वर्ल्डलाई जुन एउटा बेसिक बेयर मिनिमम भइसक्यो, मिनिमम स्ट्यान्डर्ड जे भइसक्यो, त्यो चाहिँ यहाँ अनफोर्चुनेटली अझै पनि छैन।
छैन।
त्यो एउटा मात्रै दुःख लाग्दो कुरा हो होइन। But yeah man, at the end of the day, like, home is home होइन।
सो लाइक भन्नु अब every country has its own problem होइन, अब अपर्च्युनिटी पनि सबै कन्ट्रीमा छ। सो लाइक आफू चाहिँ कस्तो छ भन्ने कुरा नि डिटरमाइन भयो नि त। लाइक बाहिर जानुपर्छ भन्ने नजानुपर्छ भन्ने कुरा भन्दा पनि आफू चाहिँ अब बाहिर गएपछि के गर्ने, आफू नेपाल बसेपछि के गर्ने, लाइक त्यो पार्ट चाहिँ हामीले फिगर आउट गऱ्यौँ भने सो we can like त्यो यो इस्यु नै आउँदैन क्या, नेपालबाट बाहिर गइस् कि नेपालमै छस् कि भन्ने कुरा होइन त। सो हामीले अब हुन्छ नि, हामीले यहीँ भनौँ न नेपालमै भेटेको मान्छेहरू कतिजना हुनुहुन्छ कस्तो राम्रो राम्रो काम गर्नुहुन्छ, लाइक नेपालबाट इन्टरनेसनल कामहरू गर्दै हुनुहुन्छ। अब लाइक उहाँहरूलाई जानै परेन, कहिलेकाहीँ घुम्नु जानुहुन्छ, कामकै सिलसिलामा जानुहुन्छ, ठिक छ।
परेन।
को को हुनुहुन्छ अब लाइक नेपालमा चाहिँ पुरै अब जस्तै मेरै साथीहरू को को हुनुहुन्छ क्या, नेपालमा हुँदाखेरि चाहिँ हामी पुरै अल्लारे भनौँ न, पुरा अल्लारे। तर बाहिर गइसकेपछि त अब केही प्रोसेसले भोगेपछि कि त पढाइ नै के भएपछि चाहिँ उहाँहरू लाइक यस्तो field straight point to the point फिल्डमा जान थाल्नुभयो कि लाइक अहिले कस्तो ज्ञानी त्यो हुन्छ नि, प्रोफेसनल कुरा गर्दा पनि अरे अर्कै मान्छे क्या हो खालको, त्यो राम्रो हो लाइक ग्रोथ।
हो, त्यो त राम्रो हो नि त, ह्युमन ग्रोथ त कस्तो राम्रो भयो नि त।
अनि अब उहाँहरूले गरेर त घरतिर पनि अलिक राम्रो हुँदैछ होइन, घरमा पनि चेन्ज हुँदैछ क्या, त्यो देखिँदैछ सँगसँगै हाम्रो त अब छेउछाउमा घर होइन, लाइक कस्तो राम्रो हुँदैछ क्या।
हो, त्यही त।
सो को कोलाई अब आफू क्या त्यो आफू चेन्ज आफू कन्भर्ट हुनलाई जे चाहिन्छ, लाइक अब एक्सटर्नल फ्याक्टर चाहिन्छ भने एक्सटर्नल फ्याक्टर कहाँ छ ती जाने, इन्टरनल चाहिन्छ भने अब आफू चेन्ज हुनु पऱ्यो।
या,
बेसिकली चाहिँ त्यही।
हो, it's fine. त्यो स्टिगमा चाहिँ हुनु भएन क्या, त्यो विदेश जाने नजाने त्यो स्टिगमा चाहिँ हुनु भएन कि।
त्यो
तर अभियस ह्याभिङ सेड that, त्यही अल्टिमेटली यहाँ बेसिक कुराहरू चाहिँ भइदिया भए सायद बाध्यताले चाहिँ यहाँ आफ्नो यहाँ ऋण लिएर सायद बाहिर जानु पर्दैन थियो होला हुन्छ नि।
जानु
यहाँ भएको अलिकति जग्गा जमिन बेचेर विदेश गएर पसिना बगाउनु पर्दैन थियो होला क्या। त्यो पार्ट चाहिँ दुःख लाग्दो हो होइन, एकदम दुःख लाग्दो हो।
त्यो पार्ट चाहिँ
That's the story of the majority of the people that go abroad, unfortunately होइन।
त्यो चाहिँ
होपफुली that changes भनौँ, होपफुली थिङ्स गेट बेटर भन्ने कुरा।
अबको फ्यु डिकेड्समा चेन्ज हुन सक्ला।
या,
अब यो कुरा गर्दा गर्दै अब कस्तो भने हामीले चाहिँ लाइक हाम्रो क्यान स्टोरिजको मेन इन्सपिरेसन हामी हुन्छ नि लाइक हजुरको गेस्टहरूको थ्रुबाट हजुरको थ्रुबाट दिन खोज्छौँ होइन। तपाईँहरूलाई चाहिँ लाइक त्यो इन्सपिरेसन चाहिँ कहाँबाट आउँछ? त्यो like we have to keep moving भन्ने आफैबाट हो कि लाइक कोही छ कि सर्टेन कुराहरू?
I think आफैबाट हो, आफैबाट हो जस्तो लाग्यो। किनकि at the end of the day त आफैले आफैलाई ह्याप्पी राख्नु पऱ्यो नि त। Nobody is gonna make you happy or you don't have to keep anybody happy. त्यो आफैले आफैलाई खुसी राख्ने अब्जेक्टिभ हो र त्यसले नै I think motivate, that is the most top motivating factor. Keep pushing yourself नै हो हामीलाई चाहिँ।
अनि पुसिङ our self भन्दा भन्दै तपाईँको चाहिँ लाइक म्युजिक करियर पनि छ है, ल करियर पनि छ। अब लाइक तपाईँको आफ्नो लिमिट कति टेस्ट गरिदिन्छ? अझ प्रोफेसर पनि हुनुहुन्छ तपाईँ, like
I teach, प्रोफेसरसम्म चाहिँ अलिक पुगिसकेको छैन, अलि कपाल सेतो हुनु पर्ला त्यसको लागि चाहिँ
like teacher, okay. So like कतिवटा प्रोफेसनमा तपाईँ यसरी हात हालेर लाइक अझै अझै अर्को केहीमा पनि जानु इच्छा छ कि?
होइन। I think अब प्रोफेसनल रूपमा चाहिँ यही कुराहरू नै हो, अब योभन्दा बढी चाहिँ जान सकिँदैन जस्तो लाग्छ।
हजुर।
अब ओभर the years यसमै पनि अब एक्सपिरियन्स बिल्ड भइसक्यो नि त।
हजुर हजुर।
So maybe it doesn't make sense for me to like go into something else also. हुन त I'm always like open to opportunities, no doubt.
open.
तर ह्याभिङ सेड that, त्यो म अपर्च्युनिटी सायद खोज्दै चाहिँ जाँदिनँ होला। अपर्च्युनिटी आयो भने चाहिँ म सायद सोध्छु होला।
त्यो कस्तो भने तपाईँलाई हुन्छ नि, लाइक अब लयरको उसमा क्या, त्यो एडभोकेट गरिरहेको बेला, लाइक त्यो ल त्यो गरिरहेको बेला म्युजिकको सोचहरू, अनि यता music concert, like music record गरिरहेको चाहिँ ला त्यो क्लाइन्ट यस्तो भनेको थियो भन्ने त्यो सोच, त्यस्तो लाइक कन्फ्लिक्टिङ सोचहरू आएको छ, त्यस्तो स्टोरी केही छ?
आउँछ, त्यस्तो त आउँछ यार, त्यो अब आउँछ नि, किन नआउनु, आउँछ, एकदमै आउँछ। अब अहिले नि म कति कुराहरू सोचिरहेको छु क्या, हुन्छ नि, अब त्यहाँ कहिले रे त्यो आदेशको त्यो कहिले कुन डेटमा तोक्या छ टाइपको कुराहरू नि।
हजुर।
So it comes, it comes, it comes, comes.
अनि कसरी त्यसलाई म्यानेज कस्तो गर्नुहुन्छ?
Manage, अब म्यानेज चाहिँ भइरहेछ अहिलेसम्म भनौँ। अब मेन त टिम हो, लाइक मैले एक्लै गर्छु भनेर गर्न सक्दिनँ होइन। There is an entire team that makes it happen, so work division हुन्छ त्यहाँ। सो यसरी चाहिँ I'm grateful that I'm surrounded by people that really support me and give me the time to do what I really love doing.
हजुर।
त्यो मैले एक्लै गर्छु भने अब म गर्न सक्दिनँ थिएँ होला। So yeah, I'm blessed to be surrounded by people that really support what I'm doing.
Nice nice. So हामी चाहिँ अब लाइक हाम्रो पोडकास्टको लास्ट लास्टतिर आयौँ होइन। अब समयले अलिक साथ दिएन, घडी नै रोकिदिने हो कि। अब लास्ट अन्त्यतिरमा चाहिँ लाइक हजुरले अब अहिलेको जुन युथहरू हुनुहुन्छ, जसले आफ्नो ड्रिम पर्स्यु गरिराख्नु भएको छ नि, उहाँहरूलाई त एक्ज्याक्ट हुनुपर्ने त एउटा हुन्छ नि कि कुराहरू के के चाहिँ हुनुपर्छ, लाइक सजेसन के एडभाइसहरू तपाईँको के छ?
Be fearless, pursue your passion. You're gonna fail, but you're gonna have to get up. Don't fear being judged. कसैले जज गर्ला भनेर फियर गर्नु भएन। एक्सटर्नल भ्यालिडेसन कसैसँग खोज्नु भएन। यो मान्छेले राम्रो छ भनेपछि बल्ल म आफू राम्रो हो भनेर विश्वास गर्ने होइन। You can't look for external validation, you validate your own self. र always be open to learning and exploring and networking र confident, be confident in what you do, त्यति हो। Be confident, yeah, love what you do.
Very nice, very nice advice sir. यसलाई म पनि फलो गर्छु। So thank you so much sir.
Thank you so much for having me, guys. Thanks.